यो सरकारले गगन थापाको बाख्राकाण्डदेखि शेरबहादुर देउवाको घरमा जलेको पैसाको त्यो एआई हो या प्रष्ट हो भन्नेसम्म छानबिन गर्नुपर्छ भन्ने मेरो धारणा हो। अहिले भनौँ भने अहिलेको सरकारले केपी शर्मा ओलीलाई छोप्यो होइन, लग्यो। अब उसले जेलमा लग्यो कि अस्पतालमा लगेर डिस्चार्ज गर्यो कि जेलमा लगेर रिहा गर्यो भन्नेमै हामी दुविधा छौँ। अब यो सुकुम्बासी बस्तीमा वास्तविक सुकुम्बासी को हुन् र त्यहाँ सुकुम्बासीको नाममा त्यहाँको जग्गा हडप्नलाई को गएका छन् भन्ने विषयमा गम्भीर त्यो अनुसन्धान हुन आवश्यक छ। एउटा कुरा के हो भन्दा हामीले एउटा घरमा अलिकति समस्या आयो भने त्यो घरमा मिलाउनुतर्फ अर्थात् त्यहाँ हामीले त्यहाँको पुनर्संरचना, त्यहाँको सङ्गठन होइन एउटा मिलाउने कि त्यसमा अर्कोमा गएर मात्रै त्यसको समाधान हुन्छ कि भन्ने विषयमा चाहिँ म सोच्न बाध्य हुन्छु। चाहे बाख्राकाण्ड होस्, चाहे शेरबहादुर देउवाको घरमा भएको पैसा होस्, चाहे सम्पत्ति शुद्धिकरण होस्, चाहे सहकारी ठगको, सहकारी पीडितका नीति चेन्ज गरेर जसरी हुन्छ हामीलाई डेलिभरी चाहिएको, हामीलाई निर्णय मात्र होइन, निर्णय त पुराना राजनीतिक दलले पनि नगरेका होइनन्। केपी शर्मा ओलीले कसरी आफ्ना एजेन्डाहरू बताउनुहुन्थ्यो हामी सबैलाई थाहा नै छ नि त। यसलाई चाहिँ एउटा तपाईँको सोबिउलाई हटाएर विद्यार्थी सङ्गठनलाई खारेज गरियो, काउन्सिल ल्याइयो भनेर त्यो एउटा त्यो भ्रम पार्ने काम मात्रै गरेर चाहिँ यो यसलाई चाहिँ निर्मूल हुँदैन। तैपनि केही केही विद्यार्थी नेताहरूले पनि गलत गरेका थिए होला, तर धेरै विद्यार्थी सङ्गठनहरूले हिजोका दिनमा विद्यार्थीका लागि भाँडा सहुलियतदेखि लिएर।
विद्यार्थी राजनीति जरुरी छ कि छैन? आवाज पोडकास्टमा स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद छ।
सुरुमा मैले आफै परिचय गराएन यहाँलाई। एउटा तपाईँसँग आज पोडकास्ट गरिरहँदा एउटा युवा विद्यार्थी हुनुहुन्छ होइन? पछिल्लो समय फेरि अब युवा विद्यार्थी भन्दै गर्दा सरकारले विद्यार्थीका सङ्गठनहरूलाई बन्द गरिदिने, खारेज गरिदिने भनेर त्यस्तो खालको सूचना छ होइन? त्यसको विषयमा पछि कुरा गरौँला। जस अहिलेलाई मैले तपाईँलाई युवा विद्यार्थी भनेर चिनाएँ, यति नै भने र त्योभन्दा बढी आफै परिचय दिनुहोला।
म चाहिँ नारायण घिमिरे, मलाई चाहिँ भावुक उपनामले पनि चिनिन्छ, किनभने म आध्यात्मिक रूपमा पनि विश्वास गर्ने भएको कारणले गर्दाखेरि मेरो त्यो खालको स्वभाव एउटा भावनात्मक भावुकताको ब्रान्ड भनेर पनि मैले चिनाउन चाहन्छु। मेरो स्थायी घर चाहिँ पाणिनी गाउँपालिका वडा नम्बर 4 अर्घाखाँची हो र मैले 10 सम्मको आफ्नो माध्यमिक शिक्षा परीक्षा चाहिँ मैले आफ्नो शिरदेउराली माध्यमिक विद्यालयबाट दिएँ र त्यस पश्चात मैले +2 पढ्नको लागि तानसेन पाल्पामा आएँ। तानसेन पाल्पामा +2 अध्ययन गरिसकेपछि स्नातक तह अध्ययन गर्नको लागि चाहिँ म बुटोल बहुमुखी क्याम्पसमा अध्ययन गर्नका लागि झरेँ र यस बिचमा आफ्नो सक्रियता देखाउने हिसाबले म पहिलेबाट नै अहिलेका नेतृत्वहरू, अहिलेका दासत्व प्रवृत्ति ल्याउने नेताहरूको भन्दा म बीपीको विचारदेखि होइन काङ्ग्रेसको जुन सिद्धान्त विचारलाई अवलम्बन गरेर म आफू जुन 74 सालको निर्वाचनदेखि नै नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने, तर म सदैव अहिलेभन्दा यसभन्दा अगाडिदेखि नै म जुन बेला म जुन काङ्ग्रेसको आस्था राखेँ त्यति बेलादेखि नै म संस्थापन इतरतर्फको भनेर चिनिन्थेँ। किनभने म त्यति बेला नै म 14 अधिवेशनमा पनि म शेरबहादुर देउवाको विरुद्धमा म सहयोग गर्नका लागि अर्थात् अर्को प्यानललाई सहयोग गर्नका लागि म काठमाडौँमा उपस्थित भएको थिएँ। यद्यपि हामीलाई नेताभन्दा कसैको नेताको दास बन्नभन्दा पनि हामीलाई काङ्ग्रेसको आस्थासँग विचार भएर पनि काङ्ग्रेसभित्र नै हामीले चाहिँ नराम्रोका लागि चाहिँ विरोध गर्दै आइरहेको अवस्था छ।
अब तपाईँले यो समय त नयाँहरूको तपाईँलाई क्लियर थाहा छ र तपाईँ जेनजी उमेर समूहको पनि हुनुहुन्छ होइन? र तपाईँले देखिरहनु भएको छ, भोगिरहनु भएको छ, तर आफै भन्दै हुनुहुन्छ कि म काङ्ग्रेसको भातृ सङ्गठनमा नेतृत्व गर्दछु र त्यसलाई सहयोग गर्दछु, त्यसको म विश्वास गर्दछु। यसको र त्यसको कुरा अलिक मिलेन कि? यो समयलाई तपाईँले बुझ्न नसकेको कि होइन, मैले गरेकै मैले रोजेकै कुरा ठिक छ भन्ने कुरा?
यो पक्कै पनि तपाईँको क्वेसन चाहिँ स्वाभाविक नै छ, किनभने अब अहिलेको समयमा जुन पुराना राजनीतिक दलले देखाएको व्यवहारप्रति जनतामा एकदम वितृष्णा छायो। त्यो वितृष्णा चिर्नका लागि म आफूले राजनीतिमा लाएदेखि विद्यार्थी सङ्गठनबाट होस् या आफूले समाजमा होस्, यसमा चाहिँ मैले आफूले आफ्नो प्रस्तुति दिइरहेको हो, यसमा खण्डन गरिरहेको विषय हो। तथापि पनि जुन पुराना राजनीतिक दलहरूले आफ्नो जुन व्यवहारहरूलाई चेन्ज गर्न नसकेको कारणले गर्दाखेरि जनताहरू आजित भएर एउटा स्विङ भोटरको समूह एकदम ठुलो मात्रामा बन्यो। र अहिले पछिल्लो समय पनि राजनीतिक दल परित्याग गर्ने भन्दा गएर मतदान गर्दाखेरि आफ्नो मत चाहिँ वितृष्णाको मतका लागि चेन्ज गरेको चाहिँ मैले अनुभव गरेको छु। र जेनजी नेतृत्वको कुरा गर्दै गर्दा अहिले जुन देशमा पछिल्लो समय युवा पलायनदेखि देशमा हामी जस्तो जेनजी उमेर समूहका पुस्ताहरूलाई देशमै आफै जुन मध्यवर्गीय परिवारको हामी जस्ताहरूलाई देशमै टिक्ने वातावरण कमी हुँदा विदेश पलायन भइरहनु पर्दाखेरि एउटा पीडाका कारणले गर्दा र पुराना राजनीतिक दलले एउटा आफ्नो पारिवारिक नातावाद कृपावादको उसमा दासत्व हुनुपर्ने, जस्तो कि हामी आफै पनि तपाईँको म काङ्ग्रेसको तपाईँको कार्यकर्ता क्रियाशील सदस्य हुँदै गर्दाखेरि मैले आफ्नै जननिर्वाचित के अरे जननिर्वाचित स्थानीय तहका प्रमुखहरूसँग कुरा गर्नका लागि पनि मैले एकदम त्यहाँको सचिवालय मिलाउनु पर्ने होइन, एकदम उहाँहरूलाई चाहिँ हामीले सेवक मान्न कहिले पनि पाएनौँ, हामीले सदैव उहाँलाई नेता नै मान्नुपर्ने। त्यसलाईबाट चाहिँ हामी जस्ता कार्यकर्ताहरू पनि आजित भएको अवस्था थियो। र अब साँच्चै नै जनप्रतिनिधि नेतृत्व चाहिँ जनताको नेता होइन सेवक बन्नुपर्छ भन्ने उदाहरण दिएको छ।
तपाईँ आफै भन्दै हुनुहुन्छ कि गएका समयहरूमा निर्वाचित जनप्रतिनिधिहरू जसलाई जहिले नेता मानिदिनु पर्ने, उहाँहरूकै जय जयकार गरिदिनु पर्ने होइन, र उहाँहरूसँगको भेट सहजता नहुने भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ। फेरि तपाईँ पुरानै पार्टीको म नेतृत्वलाई स्वीकार्छु, उहाँहरूलाई सहयोग गर्छु र त्यसमै म विश्वास गर्छु भन्नुहुन्छ। र यो समय त परिवर्तनको समय होइन र सबै युवाहरूले त्यही भन्छन्। अब अहिलेको निर्वाचनले पनि त्यो देखाउँछ र अहिले बनेको सरकार पनि जेनजीकै बलमा बनेको सरकार छ। यो कुरो त कसरी मिल्न सक्छ?
पक्कै पनि परिवर्तनको कुरा गरिरहँदा हामी परिवर्तन नै चाहेकै हौँ, तथापि पनि नेपाली काङ्ग्रेसभित्र अहिले भर्खरै मात्र एउटा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आएको थियो।
तर जनताले, तपाईँ जस्ता युवाहरूले पुराना पार्टीबाट त्यो नेतृत्वले देशमा परिवर्तन चाहे जस्तो गर्न सकेन, हुनुपर्ने विकास हुन सकेन, शिक्षा क्षेत्रमा हरेक क्षेत्रमा त्यो विकास हुन नसकेको कारणले गर्दा जनता चाहिँ अजित भएर नयाँहरू आउनुभयो।
एउटा
अब युवाबाट त्यो सम्भव छ, अब देश चाहिँ राम्रो बन्छ भन्ने त्यही त्यो जनतामा भावना छन्।
हामीले बुझ्नुपर्ने कुराहरू के हो भन्दा कुनै पनि राजनीतिक दल आफैमा आफ्नो सिद्धान्तमा आफ्नो विचारमा गलत होइनन्। यसलाई जसले नेतृत्व गरिरहेका छन् नेताहरूमा भएको व्यवहारको कारणले गर्दा गलत भएको। यद्यपि कुनै पनि राजनीतिक दल चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, यिनीहरू आफैमा कुनै पनि राम्रा र नराम्रा भन्दा पनि यिनीहरू आफैमा एउटा सिद्धान्तमा एउटा सङ्गठनमा लागेका हुन्। यसलाई कसले चलाउँछ, कसरी नेतृत्वले आफूलाई त्यो सङ्गठनलाई अगाडि बढाउँछ भन्ने कुरा हो। त्यसमा नेपाली काङ्ग्रेसले अहिले पछिल्लो समय विशेष महाधिवेशन मार्फत युवा नेताको नेतृत्वमा एउटा क्रान्ति पनि गरेको थियो। र तथापि
तर क्रान्तिले त काम गरेन।
चुनाव नजिकै भएको कारणले गर्दा र जनताले पहिले नै आफूले माइन्ड मेकअप गरिसकेको कारणले गर्दाखेरि जनमतका लागि काङ्ग्रेसले अहिले उदाउन सकेन। तर पनि पक्कै पनि मलाई इच्छा छ कि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा आफैले गरेका केही निर्णयहरू राम्रा पनि छन्, केही निर्णयहरू तपाईँको हतारपूर्ण पनि छन् होइन। हामीलाई तपाईँको लोकतन्त्रले जितेको छ, नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने एउटा राजनीतिक दल हो होइन। राम्रो गरोस्, देश बनोस्, म पनि नेपालमा सेट हुने एउटा वातावरण बन्न सक्यो भने जसले जिते पनि म खुसी हो।
तपाईँले यसरी भनिरहँदा तपाईँलाई गालीको वर्षा आउन सक्छ, कस्तो मूर्ख मान्छे रहेछ, अझै पनि पुराना पार्टीलाई सपोर्ट गर्दैछ, त्यही पुराना पार्टीबाट देश बन्छ भनेर भन्दैछ भनेर तपाईँका साथीले भन्लान् नि।
मैले पुरानो राजनीतिक दलमा पनि शेरबहादुर देउवा नै अहिले चाहिन्छ भन्न खोजेको होइन। मेरो मातापिताको बिहे नहुँदै 45 वर्षको उमेरमा शेरबहादुर देउवा गृहमन्त्री हुनुभएको थियो। अहिले 35 वर्षको गृहमन्त्रीले अहिले राजीनामा दिनुभयो, अस्ति भर्खरसम्म गृहमन्त्री हुनुहुन्थ्यो। हामीले तथापि पार्टीभित्र नेतृत्वलाई परिवर्तन गर्नुपर्छ भन्नेमा म लाग्ने मान्छे हो, किनकि अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन नयाँ पार्टी छ यसले राम्रो गरोस्, लोकतान्त्रिक पार्टी हो। नेपालमा अब लोकतन्त्र लोकतन्त्रको बिचको मात्रै लडाइँ हुन्छ कि भन्ने कुरामा पनि म खुसी छु, किनभने जसले जिते पनि लोकतन्त्रले जित्छ भन्ने कुरामा म आफैमा खुसी छु। तर पनि राजनीतिक दलतर्फ नेपाली काङ्ग्रेसमा जुन अहिले नयाँ आएको नेतृत्व छ, यो नेतृत्वले पक्कै पनि 5 वर्षसम्म आफ्नो जनतालाई आफूले प्रतिपक्षको भूमिकामा रहेर आफूले राम्रो भूमिका निर्वाह गर्नेछ भन्नेमा चाहिँ मलाई विश्वास छ। र यो जुन एउटा पार्टीले भन्दा पनि पार्टीभित्रको नेतृत्वलाई बदलौँ भन्न खोजेको, जस्तो कि नेकपा एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, ती एउटा राजनीतिक दलमा केही नेताहरू राम्रा पनि हुनुहुन्थ्यो, तथापि पनि उहाँहरूले राजनीतिक दलका कारणले र पुराना नेतृत्वका कारणले गर्दाखेरि उहाँहरूले हार बेहोर्नु पर्यो। अब यही एउटा पक्कै पनि हामीले सामाजिक सञ्जालबाट पहिलेबाट क्रेज देखिरहेका कुलमान घिसिङकै उदाहरण हेर्न सक्छौँ। हामीले अहिले व्यक्तिमा भोट गयो कि वितृष्णामा मत गयो भन्ने त्यो पनि एउटा ज्वलन्त उदाहरण हो भन्ने चाहिँ मलाई लाग्छ। यद्यपि हामी 5 वर्षसम्म हामीले हेरौँ, हामीले राम्रा कामलाई सपोर्ट गरौँ, ठिक छ नयाँहरू आउनु भएको छ होइन, तर उहाँहरूले एउटा अहिले देखिन्छ कसैले संविधान पढेको छैन, कसैले कानुन पढेको छैन, होइन, कसैले लोकप्रियताको लागि स्कुलको ड्रेस लाएर संसद भवन आउने, कसैले साइकल चलाएर संसद भवन आउने। एउटा हामीले चाहिएको के हो भन्दा हामीलाई यो लोकप्रियता, हामीलाई नयाँ टेस्ट भनेर हामीलाई देशलाई प्रयोगशाला बनाउन चाहिएको होइन। हामीले नीति बनाउने ठाउँमा पठाएका छौँ, नीति चेन्ज गरेर जसरी हुन्छ हामीलाई डेलिभरी चाहिएको। हामीलाई निर्णय मात्र होइन, निर्णय त पुराना राजनीतिक दलले पनि नगरेका होइनन्। केपी शर्मा ओलीले कसरी आफ्ना एजेन्डाहरू बताउनुहुन्थ्यो हामी सबैलाई थाहा नै छ नि त। तर त्यो निर्णयलाई कार्यान्वयनमा ल्याउनका लागि नै ठुलो चुनौती छ। यो चुनौतीका लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट जसले करिब करिब 2/3 बहुमत ल्याउनु भएको छ, यहाँहरू सफल हुन सक्नुहुन्छ भने मलाई चाहिँ शुभकामना दिन चाहन्छु अहिलेका लागि।
तपाईँले पनि शुभकामना दिनुहुन्छ। धेरै जनताले उहाँहरूसँग आशा गर्नुभएको छ। विभिन्न खटपटहरू हुँदाखेरि जनताहरू ओहो के हुँदैछ यहाँ भनेर पनि भन्नुहुन्छ। सबैको ध्यान यो सरकारमा छ। तपाईँ एउटा युवा विद्यार्थी भएको हिसाबले होइन, अनि त्योसँग पनि युवा विद्यार्थी रहँदै गर्दा राजनीति पनि नजिकबाट बुझेको हिसाबले अब के हुन सक्ला, जनताले आशा गरे अनुसार हुन सक्ला?
अब यसमा पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन बहुमत प्राप्त गरेको छ, यो जनताको मतको जनमतको कदर गर्नेछ भन्ने चाहिँ मलाई लाग्छ। र यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी पछिका विकल्पका पुराना राजनीतिक दलहरू पनि अब कि सकिनेछन् कि सच्चिनेछन् भन्ने कुरामा चाहिँ एउटा प्रष्ट धारणा चाहिँ आइसकेको छ। किनभने म तपाईँको यसभन्दा पहिलेको 14 महाधिवेशनमा म 17 वर्षको हुँदाखेरि म नेपाली काङ्ग्रेसमा आफ्नो ओडामा क्षेत्रीय प्रतिनिधिको लागि मैले उम्मेदवारी दर्ता गरेको थिएँ। तथापि मलाई त्यति बेला केटाकेटी भनेर दिनु भएन र म लास्टमा त्यहाँको पदाधिकारीमा सहसचिव अर्थात् ओडाको प्रवक्तामा छु होइन। तथापि भन्न खोजेको हामीलाई युवा भन्दै गर्दा अहिले चाहिँ युवाले 35 वर्षकोले देश चलाउँदै गर्दाखेरि हामीलाई चाहिँ 20 वर्ष 23 वर्षकालाई ओडामा एउटा पार्टीले एउटा क्षेत्रीय प्रतिनिधिमा पनि विश्वास नगर्ने एउटा अवस्था जुन थियो, यस विषयमा चाहिँ पक्कै पनि पुराना राजनीतिक दलहरू पनि अब कि सकिनेछन् कि सच्चिनेछन् भन्नेमा चाहिँ एउटा सिकाइको अवसरले पनि यो एउटा निर्वाचन एउटा सिकाइको रूपमा पनि मैले लिन चाहन्छु।
धेरैले भन्छन् नेपालमा कम्युनिस्टहरूको राजनीति पनि सकाइदिन यहाँले, अथवा तिनीहरूको त्यो वाद जो छ त्यो पनि फेल भयो। तपाईँले भने जस्तै कङ्ग्रेसभित्रको विचार, तपाईँले भने जस्तै बिपीको विचारहरू, यीहरू पनि अहिले आएर सफल रहेनन्, सफल देखिएनन्, होइन, अर्को धारमा गए। यसले के देखाउँछ? अब फेरि पुराना पार्टीहरू उठ्छन् जस्तो तपाईँलाई लाग्छ?
यसमा जुन अहिलेको बहुमत पाएको दल मा नै निर्भर हुन्छ, किनभने यसले डेलिभरी कस्तो दिन सक्छ होइन, 5 वर्षसम्म जनताको लागि कस्तो कामहरू गर्न सक्छ। अहिले त आफैमा सङ्गठनात्मक रूपमा सबैभन्दा कमजोर पार्टी हो जुन अहिले सरकारमा छ होइन, उसले अधिवेशन गर्न छ, आन्तरिक खिचातानीबाट बस्नु पर्यो। एउटा देशको राजनीतिमा तपाईँको एउटा राजनीतिक दलको एउटा सङ्गठन बनाउनका लागि, राज्य संयन्त्र चलाउनका लागि सानो चुनौती त छैन। हामीले कुरा गरेर हामीले कुरा गर्छौँ, कहिलेकाहीँ हामीले हाम्रो उमेरसम्म कस्तो हुन्छ, क्यालकुलेटर थिचेपछि महिनामा यति कमाइन्छ भन्ने जस्तै कन्सेप्ट हुनसक्छ यो अहिलेको नयाँहरूमा पनि। तथापि पनि अब पुराना दल उठ्ने या नउठ्ने भन्ने विषयमा पुराना दल सच्चिने कि सकिने र नयाँ दलबाट निर्वाचित भएका सांसदहरूले भूमिका कस्तो निर्वाह गर्ने भन्ने कुरामा नै डिपेन्ड गर्छ।
भनेपछि त्यो समयलाई पर्खिनु पर्यो।
यसलाई समयलाई नै पर्खिनु पर्यो।
जस्तो अहिले नयाँ सरकारले निर्णय गर्यो कि अब विद्यार्थी सङ्गठनहरू लगायतका थुप्रै सङ्गठनहरू चैट हुने भए, होइन त? त्यो कुरा तपाईँलाई पनि थाहा छ।
अहिलेको
त तपाईँ जस्तो विद्यार्थी राजनीति गर्दै अनि एउटा भविष्यमा राम्रो नेता बन्ने, देशको सेवा गर्ने सपना देखेकाहरूका लागि त एउटा बाधा बन्यो नि त यो त। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अब यसको विरोध गर्नुहुन्छ कि स्वागत गर्नुभएको छ तपाईँहरू जस्ता म विद्यार्थीको नेता हुँ भन्दै हिँड्नेहरूले?
होइन, यसमा कस्तो छ भन्दा हामीले नेपाल विद्यार्थी सङ्घसँगै विद्यार्थी सङ्गठनहरूले धेरै ठाउँमा हामीले नराम्रो कुराहरूमा हामीले सदैव सजगता प्रदान गऱ्यौँ होइन। क्याम्पसमा पनि अब त्यो काउन्सिल चाहिन्छ भनेको एउटा सरकारको धारणा छ, त्यो एउटा सोभ्यू जस्तै नै हो। तथापि पनि त्यसमा चुनाव गराउँदाखेरि काउन्सिलको चुनाव गराउनु पर्दछ, सर्वसम्मतमा हुने कुरा भएन। तैपनि इन्डाइरेक्ट रूपमा त्यहाँ राजनीतिक दलको एउटा प्यानल बन्छ, लड्छ, त्यहाँ राजनीति चल्छ नै। तपाईँको कि काउन्सिलै नहुने तरिकाले चल्नु पऱ्यो। जस्तै मानौँ विद्यालयमा विद्यालय व्यवस्थापन समिति हुन्छ, त्यहाँ राजनीतिक दल त हुँदैन, तर पनि तपाईँको प्रत्येक स्कुलमा हेर्नुहोस् होइन, त्यहाँ विद्यार्थी राजनीति विद्यार्थी विद्यालयमा चाहिँ व्यवस्थापन समितिमा राजनीतिक दलले कसरी आफूले हस्तक्षेप गरिरहेका हुन्छन् भन्ने हामीले निहाल्न सकिन्छ। यसलाई चाहिँ एउटा तपाईँको सोभ्यूलाई हटाएर विद्यार्थी सङ्गठनलाई खारेज गरियो, काउन्सिल ल्याइयो भनेर त्यो एउटा त्यो भ्रम पार्ने काम मात्रै गरेर चाहिँ यो यसलाई चाहिँ निर्मूल हुँदैन। तैपनि केही केही विद्यार्थी नेताहरूले पनि गलत गरेका थिए होला, तर धेरै विद्यार्थी सङ्गठनहरूले हिजोका दिनमा विद्यार्थीका लागि भाँडा सहुलियतदेखि लिएर
विद्यार्थी राजनीति जरुरी छ कि छैन?
विद्यार्थी राजनीति पक्कै पनि जरुरी छ। किन जरुरी छ भने हिजो एउटा अहिले हामीले नयाँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विद्यार्थी सङ्गठन भातृ सङ्गठन छैन भनेर उहाँले सरकारमा आएर यो एउटालाई यसलाई चाहिँ विरोधमा यसलाई हटाउने निर्णयमा निर्णय गर्नुभएको छ। यो पक्कै पनि उहाँहरूका लागि स्वाभाविक होला। तथापि पनि देशको राजनीति, देशको जुन साउ, देशको आमा बन्ने अर्थात् एउटा परिवार, एउटा संयन्त्र बन्ने एउटा प्रशासन जस्तै एउटा इकाइ देशको हो। यो बनाउनका लागि त विद्यार्थी राजनीतिबाट उसले सिक्नुपर्छ, तिखारिनुपर्छ। नर्सरीबाट हामीले विद्यार्थी राजनीतिलाई एउटा नर्सरी ब्याड भनेर हामीले बुझ्छौँ। सिधै तपाईँको अरू जस्तो कि डाक्टर भएकाले डाक्टरी पेसामा उसले राम्रो उत्कृष्ट गर्न सक्लान्। जस्तो कि डाक्टर महावीर पुनले आफैमा उहाँ बौद्धिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, राष्ट्रिय आविष्कार केन्द्रमा उहाँले राम्रो प्रभाव जमाउन सक्नु भएको थियो। तर उहाँले प्रधानमन्त्री बनाएर उहाँले सबै कुरामा भिज्न सक्नुहुन्न भन्ने चाहिँ मेरो धारणा हो। उहाँ राम्रो हुँदाहुँदै पनि उहाँकै सेक्टरमा राम्रो, जो आफ्नो क्षेत्रमा जुन विज्ञता हो त्यही क्षेत्रमा लायो भने उसलाई चाहिँ सफलता र प्रभाव हुन्छ।
तपाईँले भन्न खोजेको वर्षौँदेखि राजनीति गरेको जेल जीवन बिताएको मान्छेले मात्रै यहाँ आएर सफल हुन सक्छ, अरू विषय विशेषज्ञहरूले राजनीति गर्न सक्दैनन्, देश चलाउन सक्दैनन् भन्ने हो।
होइन, त्यो पनि होइन। जस्तो कि अनुभवी राजनीतिक दलका नेताहरूमा पनि तपाईँको त्यसमा कसले कस्तो खालको सङ्गठन गरेका छन् होइन, उनीहरूले आफूलाई सम्पत्ति कमाउने कारणले मात्रै गरिरहेछन् कि कसैको दलको कुनै प्रमुख सत्ता पक्षको दलको अर्थात् आफ्नो पार्टीको नेतृत्वको आडमा राजनीति गरिरहेछन् कि, यसमा चाहिँ आफैमा पार्टीभित्र चाहिँ लोकतान्त्रिक पार्टीभित्र जस्तो कि काङ्ग्रेसमा तपाईँको के हुन्छ भन्दा भित्रभित्र ओडादेखि केन्द्रसम्म सङ्गठन छन्, यिनी सङ्गठनहरूमा हामीले काटछाट गर्न सकिन्छ नि।
जस्तो नेपालमा विभिन्न विचारवादहरूले खासै काम गरेन, जनताको जीवनस्तर परिवर्तन हुन जरुरी छ होइन, साना साना आवश्यकताहरू जनताले खोजिराखेका छन्, जसबाट शास्ति भोगिरहेका छन्, यही देशमा बस्न चाहन्छन्, यहीँ केही गर्न चाहन्छन्, साँझ आफ्नो फ्यामिलीसँग बसेर खान चाहन्छन्। परिस्थिति त्यो पुराना दलबाट बन्न सकेन भनेर नयाँ दललाई अहिले जनताहरूले चुनेका भने त होइन। तर ती स्कुलिङ तपाईँहरूलाई जो कुराहरू माथि एउटा सिकाइन्छ, त्यो बातका कुरा गरिन्छ अथवा कसैको विचारसँग प्रभावित हुनुहुन्छ, ती विचारहरू त किताबमै सीमित रहे, तपाईँहरूले त्यो क्लासमा मात्रै लिने त गर्नुभयो, त्यसको एप्लाई वास्तविक जीवनमा अथवा हाम्रो देशमा एप्लाई भएको त खासै देखिँदैन।
यसमा पक्कै पनि मलाई लागेको धारणा, म आफै पनि तपाईँको अहिले पनि देशमा सेट नहुँदै गर्दा पनि म यो देशमा सेट हुन्छु भन्ने अभिप्रायले बसेको छु होइन। यसमा रोजगारी सिर्जना गर्ने कुराहरूमा धेरै कुराहरू छन्। हामीले पुँजीगत खर्चतर्फ हामीले जुन उत्पादनमुखी क्षेत्रमा बजेट सरकारले लाउन नसकेको अवस्था छ। हामीले अब के भन्दा एउटा नेपाली हामी जेनजी पुस्ताहरूले एउटा महत्त्वाकाङ्क्षा पनि हटाउनु पर्नेछ। हामीले 2 लाख 3 लाख स्यालेरीभन्दा तलको हामीले 40-50 हजार स्यालेरी हामीले स्यालेरी नै देख्न छोड्यौँ। हामी अर्घाखाँचीमा घर भएकोलाई बुटोलमा घर चाहियो, बुटोलमा घर भएकालाई काठमाडौँमा घर चाहियो। यो भएपछि स्वाभाविक रूपमा चाहिँ त्यो बसाइसराई सबै युवा प्लान पनि हुन्छ। अहिले तपाईँको एकदम जस्तो कि पढाइमा ट्यालेन्ट भएको मान्छे पनि तपाईँको विदेश जान खोज्नुको कारण के हो भनेको त उसले देशमा तपाईँको 50,000 60,000 कमाउन सक्ने मान्छे अझ बढी विदेश गएको छ, खास गरी युरोप कन्ट्री गएको छ। तिनलाई चाहिँ हामीले देशमा चाहिँ बस्न नसक्नु कारण भनेको एउटा कारण भनेको रोजगारी सिर्जना मात्रै नभएर होइन कि उहाँहरूको महत्त्वाकाङ्क्षा पनि बढी भएर भन्ने जस्तो लाग्छ मलाई।
अब छिटो आर्थिक समृद्धि खोजिरहेको छ मान्छेले छोटो समयमा र धेरै, तपाईँले भने जस्तै होइन, यहाँ 50-60 हजार कमाउने मान्छेलाई लाखौँको सङ्ख्यामा महिनौमै वर्षमै घर जोड्नुपर्ने छ, गाडी जोड्नुपर्ने छ। अब यो ग्लोबल हिसाबमा सामान्य पनि लिनुपर्ने हुन्छ, मान्छेको आवश्यकताहरू धेरै धेरै हुन्छन्। तर कति हामीले कहिलेकाहीँ दृश्यहरू देखिराखेका हुन्छौँ, खुट्टामा राम्रोसँग जुत्ता लाउन नसकेको फोटाहरू आउँछन् नि कहिलेकाहीँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट, तपाईँले देखिरहनु भयो होला सामाजिक सञ्जाल, राम्रोसँग चप्पल तुनावाला चप्पल लाएर विदेश गएको अनि ब्याग भिर्दा पछाडिपट्टिको चेन राम्रोसँग नलागेका त्यस्ता मान्छे पनि यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गइराखेको त छन् नै। अब एउटा इच्छाले जानु अथवा आफूलाई 50ले नपुगेर 1 लाख कमाउन जानु, अथवा तपाईँ यहीँ नेपालमा 1 लाख कमाउनुहुन्छ, म 4 लाख कमाउने अवसर मेरो अस्ट्रेलियामा अथवा कुनै देशमा छ भने तपाईँ जानु, त्यो स्वाभाविक मान्ने होला। तर त्योभन्दा दिनदुखीहरू पनि त छन् नै होइन, जसले 30 वटा हजार भए मेरो जीविकोपार्जन गर्न सक्छु, मेरो बच्चाले यहीँ पढ्छ, म आफ्नो परिवारसँग बस्न सक्छु भन्ने मान्छेहरू बाध्यताले चप्पल पड्काउँदै राम्रोसँग एउटा झोला 1500को झोला किन्न नसक्ने मान्छेहरूले पनि देश छोडेको देख्नु भएको छ कहिलेकाहीँ?
ठिक छ, यसमा कस्तो छ भन्दा जुन सुरुवाती जस्तो कि हाम्रो एजमा अर्थात् मध्यवर्गीय परिवारबाट तल्लो जेनेरेसन जसले एक छाक लाउन एक छाक खान आफ्नो आवासको व्यवस्थापन गर्नका लागि कठिनाइ भएको छ, त्यसका लागि उत्थान गर्नका लागि देशले जुन सुरुमा जुन लगानी गरेपछि जस्तो कि हाम्रो एजमा के छ भन्दा अब हामीले देशमै केही गरौँ भने त्यसको सब जोखिम छ। तपाईँले एउटा मिडिया चलाउँदै गर्दा 5-6 ठाउँ कर मात्रै तिर्नुपर्छ, त्यसमा विभिन्न जालझेलहरू के के छन्, अप्ठ्यारो परिस्थितिहरू के के छन् भन्ने यो विषयमा सरकारले बुझ्न जरुरी छ। सानो उद्यमशीलताको लगानी गरेकालाई ठुला लगानीकर्ताहरूले उनले स्वाभाविक रूपमा उत्पादन बढी गर्छन् र सस्तोमा बेच्न सक्छन्। तर साना लगानीकर्ताको खर्च धेरै र उत्पादन कम गर्दाले उनीहरू आफूमा टिक्न गाह्रो भएको छ। यसमा चाहिँ सरकारले साना लगानीकर्ताहरू, साना उद्यमशीलता गरेकाहरू जस्तो कि लगानी सरकारले गरिदिन परेन त, जस्तो कि लगानी गरिसकेपछि जस्तो कि ब्याजी अनुदान दिन सरकारले एउटा सम्भव छ होइन। 2-4 वर्ष अगाडि ब्याचलर पास गरेकालाई सर्टिफिकेटको भरमा ऋण दिने भन्ने निर्णय पनि आएका हुन् होइन, यसलाई कार्यान्वयन हुन सकेनन्। हामीले देशमा मध्यवर्गीय परिवार र तलको जुन समुदाय, गरिबी समुदायलाई चाहिँ हामीले अगाडि ल्याउनका लागि त्यो स्टार्टअपमा चाहिँ हामीले कसरी प्रोत्साहन गर्ने, कसरी टिकाउन सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ। जस्तो 5 लाख लगानी लाउनेका लागि देशमा कसरी जोखिम मुक्त गराउन सरकारले एउटा ग्यारेन्टी दिन सक्छ, उनीहरूको त्यो व्यवसायको बिमा गर्न सक्छ भन्ने विषयमा सरकारले सोच्न जरुरी छ। साना साना उद्यमशीलतालाई हामीले प्रोत्साहन गरिसकेपछि सानो सानोबाट रोजगारी सिर्जना गरेपछि सानो त्यो हाम्रो गरिबीहरूमा केही मात्रामा कम हुनेछ चाहिँ मलाई लाग्छ।
त्यसो तपाईँले गरिबी भन्नुभयो, अस्ति पनि मैले एउटा अन्तर्वार्ता अथवा एउटा प्रेस मिटमा सुनिराखेका छु, गरिबीका समस्या हल हुनेवाला छैनन् होइन भनेर धेरै राजनीतिक विज्ञहरूले पनि भनिरहनु भएको छ। धेरैले त्यही आशा थियो कि देशमै बस्न सकियोस्, देशमै सानोतिनो रोजगार हुन सकोस् होइन, विदेशमा बाध्यताले बसेकाहरू पनि नेपालमै फर्किउन् होइन, आफ्नै देशमा केही तपाईँले भने जस्तै सानोतिनो बिजनेस गरेर बस्न सकियोस्, त्यो माहौल सिर्जना होस् यो नयाँ सरकारबाट भन्ने थियो। तर परिस्थिति त्यस्तो बनेको छैन भनेर भन्छन्, यो मेरो कुरा होइन, बनेको छैन, त्यो परिस्थिति बन्ला नबन्ला तपाईँ पनि नेपाली कङ्ग्रेसबाट प्रेजेन्ट गर्नुहुन्छ, त्यो हिसाबले तपाईँले यो अवस्था कसरी हेरिरहनु भएको छ? धेरैजना हौसिरह पनि रहनु भएको छ जनताहरू कि घरमै पासपोर्ट आयो, समयमै नागरिकता पायो, यी केही सुधारका पक्षहरू छन् होइन, तर त्यसलाई विरोध गर्नेहरू पनि छन्। हामीलाई घरमा पासपोर्ट चाहिएको होइन, जिन्दगीमा एकपटक पासपोर्ट चाहिन्छ, तपाईँ आफै गएर लिन सक्नुहुन्छ पासपोर्ट, तर दैनिक जीवन कसरी जनताले कसरी त्यो चलाइराखेका छन् त्यो समाधान गर्नु, त्यो सानो कुरा समाधान गर्नु ठुलो कुरा थियो। तपाईँलाई पासपोर्ट चाहिएको हो कि तपाईँलाई रोजगार चाहिएको हो अथवा तपाईँको जीवन यापनलाई सहज बनाउनु पर्ने थियो। पासपोर्ट दिएर विदेश पठाउने बाटो मात्र यिनीहरूले खनिरहेछन्, देशमा युवालाई रोक्ने रोजगार दिने त खै त पनि भनेर विरोधीहरूले विरोध गरिरहेछन्।
सरकारले पक्कै पनि यो जुन रोजगार सिर्जना गर्नको लागि उत्पादनमुखी क्षेत्रमा बजेट विनियोजन गर्न आवश्यक छ। जस्तो ओडामा अहिले के हुन्छ भन्दा एउटा मन्दिर बनाउन, बाटो बनाउन 1 लाखको बजेट छुट्टिन्छ, त्यसमा उपभोक्ता समिति बनाउनु पर्छ, त्यसमा तपाईँको 60,000 70,000को पनि काम नहुने खालको एउटा छ। जस्तो देशमा अहिले हाम्रो देशमा जलविद्युतको क्षेत्रमा प्रचुर सम्भावना भएको देश हो होइन। यो विषयमा हामीले पुँजीगत खर्चमा हामीले उत्पादनमुखी क्षेत्रमा र गौरवका आयोजनाको विषयमा देशले चाहिँ सरकारले यसमा चाहिँ गम्भीर बन्नुपर्दछ र यसबाट ठुला ठुला लगानीहरू लागिसकेपछि साना साना टुक्रे बजेट जुन एउटा टोलको नेताले, वडाको नेताले आफूले मैले यो मन्दिर पारेँ, यो एउटा पँधेरो बनाएँ, एउटा बाटोमा हामीले कहिलेकाहीँ सामाजिक सञ्जालमा देख्ने गर्छौँ, जस्तो कि 20 मिटरको 30 मिटरको बाटो मात्र तपाईँको त्यो पनि बाटो, त्यो शाखा बाटो मात्रै ढलाइ भएको देख्छौँ होइन। त्यसमा चाहिँ त्यो जुन मेन बाटो हो त्यसको कुनै कन्सेप्ट नै छैन।
अब जस्तै अहिले विभिन्न ठाउँमा भनिरहेछन्, खुब गर्यो, हिजो चुपचाप घन्टी छाप गर्यो, अहिले चाहिँ तिमीहरू कराइराखेका छौ गरिबीको चमेली टाइपको होइन, अहिले चाहिँ बालेनकै विरोध गरिरहेछन् सबैले, बालेन सरकारको विरोध गरिरहेछन्। यसलाई चाहिँ तपाईँ एज अ युवा विद्यार्थी देशमै केही गर्छु भन्ने हिसाबले तपाईँले कुन एङ्गलबाट हेरिरहनु भएको छ? अहिले खुबै विरोध आइरहेछ, अघि हामीले भिडियो पनि हेऱ्यौँ होइन।
अब यो सुकुम्बासी बस्तीमा वास्तविक सुकुम्बासी को हुन् र त्यहाँ सुकुम्बासीको नाममा त्यहाँको जग्गा हडप्नलाई को गएका छन् भन्ने विषयमा गम्भीर त्यो अनुसन्धान हुन आवश्यक छ। अब सरकारले एउटा सुकुम्बासीका बस्नका लागि अपार्टमेन्ट बनाएको थियो, त्यहाँ नजाने त्यो झुप्रोमा बस्ने सुकुम्बासी कस्तो खालको सुकुम्बासी होलान् भन्ने हामीलाई आफैलाई एउटा क्वेसनको पनि हामीले झस्काइरहन्छ। यद्यपि यो सुकुम्बासीको विषयमा जस्तो कि मिहिनेत गर्नेहरूले किन मिहिनेत गर्नु पर्यो, एउटा खोलाको किनारा गएर टहरो बनाएर बस्यो भयो भन्ने खालको मेसेज जान सक्छ। यसमा सरकारले वास्तविक सुकुम्बासीहरूको लागि एउटा व्यवस्थापन गर्न सक्नुपर्दछ र जुन सुकुम्बासीको नाममा अन्त्य घर छन् होइन, करोडौँको सम्पत्ति हुँदाहुँदै पनि एउटा सुकुम्बासीको नाममा गएर त्यहाँ हडप्ने जुन प्रयास गरिरहेका छन्, यस विषयमा चाहिँ छानबिन हुनुपर्छ र सुकुम्बासी बस्तीलाई चाहिँ हटाउने र व्यवस्थापन गर्ने दुवै गर्नुपर्दछ भन्ने चाहिँ मलाई धारणा छ।
तपाईँ विद्यार्थी राजनीति गर्ने र विद्यार्थीको हकहितमा बोल्ने बेला बेलामा होइन, विभिन्न सङ्गठनहरूमा आबद्ध पनि हुनुहुन्छ तपाईँ होइन। विद्यार्थीहरूलाई जब जब समस्या पर्छ अथवा केही कुरा भयो भने तपाईँहरू अगाडि लाग्नुहुन्छ। अहिले विद्यार्थीहरूलाई समस्या परेको छ, काठमाडौँमै पनि भाडा छुट नदिने, यातायातको जो भाडामा पर्सेन्ट छुट थियो विद्यार्थीलाई त्यो पनि नदिने भनेर आन्दोलन पनि भइराखेको छ। यस्ता यस्ता घटनाहरू घटिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई हामी विद्यार्थीहरूमा नै एउटा कस्तो छ भन्दा सबैमा एक खालको सोचाइ छैन। जस्तो कि हामी सबै विद्यार्थीहरू बसमा, प्रत्येक बसमा एभरेजमा प्रत्येक पटक एक दुईजना स्टुडेन्ट प्राय हुनुहुन्छ। तर पनि के हुन्छ भन्दा त्यहाँ हामीले कार्ड लिएर हिँडिएको हुँदैन, हामीले छुट माग्दैनौँ होइन। यो एक दुईजनालाई छुट नमाग्दै गर्दाखेरि 100मा अहिले छुट मागेर हिँड्ने भनेको त्यो छुट पाउँदाखेरि पनि 10% 20% विद्यार्थी मात्रै थिए होला। त्यसले गर्दा जुन अरूले चाहिँ जसले तिर्न सक्छ नि उसलाई चाहिँ त्यो कार्ड देखाएर छुट माग्दा चाहिँ लाज मान्ने जुन विद्यार्थीको पनि अहिले यो विद्यार्थीहरू पनि बिचमा यो आफ्नो आफूले त्यो लाजलाई चाहिँ त्यो छुट माग्नका लागि लाज मान्ने यो प्रवृत्तिलाई पनि हटाएर विद्यार्थीले आफ्नो अधिकारको माग गर्न सक्नु पर्यो। विद्यार्थीले आफूले कार्ड लिएर आफूसँग पैसा भए पनि 5 रुपियाँ भए पनि त्यसलाई चाहिँ छुटको लागि माग गर्न सकियो भने, त्यो सबैले गर्न सक्यो भने यसमा चाहिँ एउटा नियम बस्छ। नत्र भने 10 दिनमा 15 दिनमा एकजनाले दुईजनाले कार्ड देखायो भने स्वाभाविक रूपमा चाहिँ यो आफै हट्दै जान सक्छ।
अब तपाईँ मिडियाकर्मी पनि, समय परिवर्तन भइराखेको छ, तपाईँले पनि देखिरहनु भएको छ होइन? र धेरैमा यो भावना छ कि तपाईँले यसरी कुरा गरिरहँदा धेरैलाई लाग्न सक्छ यो कस्तो मान्छे, यसले पुरानै सोचको कुरा गरिरहेछ, यो अझै पुरानो सोचबाट ग्रसित छ अथवा त्यही कुरा गरिरहन्छ, यसले दोहोऱ्याइरहन्छ होइन? अब त हामी नयाँ सोचका साथ अगाडि बढ्नुपर्छ भन्ने पनि धेरैलाई लाग्न सक्छ। अघि पनि म यो कुरामा प्रवेश गरेको थिएँ होइन? एउटा तपाईँ विद्यार्थी जेनजी उमेरको समूहको मान्छेले फेरि पनि पुरानै पार्टीलाई नेतृत्व गर्ने, त्यहीँबाट आफ्नो सपना देख्ने र अर्को कुरा र कङ्ग्रेसमा त तपाईँले धेरै पहिले देखिरहनु भएको छ होइन? अब अहिले मात्रै अलिकति भएको होइन, नत्र एकदम उमेर पुग्नुपर्ने बुढेसकालमा मात्रै अवसर पाइन्छ। तर यो अवसर नपाइने अनि यस्तो समयमा तपाईँ फेरि यसमै किन?
यसमा म जुन समयमा राजनीतिक दलमा एउटा चासो राखेँ, आस्था लिएँ, त्यति बेला देशमा यो स्वतन्त्रको एउटा यस्तो यो जुन अहिलेको समय जस्तो त्यति बेला त्यो समय थिएन। त्यति बेला म आफ्नो जुन नेपाली काङ्ग्रेसमा आस्था राख्दै गर्दाखेरि त्यति बेला हामीले त्यति बेला पनि नेतृत्व परिवर्तनको पक्षमा थियौँ। तथापि पनि बल्ल अहिले विशेष महाधिवेशनमा आएर हामी सफल भयौँ। एउटा कुरा के हो भन्दा हामीले एउटा घरमा अलिकति समस्या आयो भने त्यो घरमा मिलाउनुतर्फ अर्थात् त्यहाँ हामीले त्यहाँको पुनर्संरचना, त्यहाँको सङ्गठन होइन एउटा मिलाउने कि त्यसमा अर्कोमा गएर मात्रै त्यसको समाधान हुन्छ कि भन्ने विषयमा चाहिँ म सोच्न बाध्य हुन्छु। अहिले पनि निर्वाचन हुँदै गर्दाखेरि जुन मसँग मेरो एजको रुखमा मतदान गर्ने कम नै हुनुहुन्थ्यो होइन। त्यो विषयमा पनि मैले कसैलाई पनि त्यो बाध्यतामा करमा होइन यसमा भोट they भन्न सक्ने अवस्था भएन, किनभने समय नै त्यस्तै थियो, आक्रामक शैली थियो। उस्तै परे रुखमा भोट हाल्छु भन्दाखेरि त झोलै भन्ने होइन, अब त्यहाँ अझै पनि राजनीतिक दल नेपाली काङ्ग्रेस भन्दै हिँडिरहेको छस्, देशमा यस्तो भयो भन्ने खालका कुराहरू आउँथे। तर पनि मलाई चाहिँ के लाग्थ्यो भन्दा आफू पार्टीमा लागिसकेपछि म त्यसको अझ भनौँ भने विद्यार्थी सङ्गठनमा र आफ्नो ओडामा म काङ्ग्रेसकै एउटा पदमा पनि छु र अहिले हामीले काङ्ग्रेसलाई अपडेट गरेर ल्याएको अवस्था पनि छ। म पनि तपाईँको विशेष महाधिवेशनबाट यो खालको नेतृत्व नआएको भए अहिले पनि पार्टीबाट फ्रस्ट्रेसनमा पुग्थेँ होला। तर पनि एउटा मात्र आशाको दियो के बोलेको छ भन्दा नेपाली काङ्ग्रेसमा अब एकजना गगन थापा जो छन्, अब अहिले गगन थापालाई जनमतले चिनेन भन्ने कुरा गर्ने हो भने त कतियौँ नेता तपाईँको जुन जनताले पब्लिक मासमा देशभरिमा मन पराएका तर भोट हाल्ने बेलामा अन्त हालेर उनीहरू अहिले सल्टेको अवस्था छ।
तपाईँले गगन थापाको कुरा गरिरहँदा मलाई याद आयो, हो धेरैले उहाँलाई रोज्नु भएको छ, उहाँले नेतृत्व गर्नुपर्छ भन्नुभएको छ, उहाँसँग धेरै आशा गर्नुभएको छ नेपाली जनताले। तर बेला बेला उहाँलाई पनि है कहिले बाख्राकाण्ड, कहिले के, केले के भनेर भनिरहनुहुन्छ।
पक्कै पनि यस्तै तपाईँले मलाई अहिले सोधे चाहिँ उहाँ गगन थापालाई पनि एउटा इन्टरभ्यूमा यस्तै गरेर सोध्नु भएको थियो, उहाँले होइन हाँसेर नै जवाब दिनुभएको थियो। किनभने अहिले जुन करिब करिब 2/3 सरकार छ, यो सरकारले गगन थापाको बाख्राकाण्डदेखि शेरबहादुर देउवाको घरमा जलेको पैसाको त्यो एआई हो या प्रष्ट हो भन्नेसम्म छानबिन गर्नुपर्छ भन्ने मेरो धारणा हो। अब बाख्रामा उनले अनुदान लिए, त्यसमा आफू असफल भए सफल भए त्यो आफ्नै सिलसिलामा छ। जुन सरकार छ अहिलेको सरकारले चाहे बाख्राकाण्ड होस्, चाहे शेरबहादुर देउवाको घरमा भएको पैसा होस्, चाहे सम्पत्ति शुद्धिकरण होस्, चाहे सहकारी ठगको सहकारी पीडितका कुरा होस्, अहिलेको सरकारले एउटा भन्दै गर्दाखेरि एउटा सहकारी ठग भनेर पनि एउटा आउँथ्यो नि बाख्राकाण्ड जस्तै एउटा सहकारी ठग भन्ने होइन, रवि लामिछानेलाई काङ्ग्रेसकाले सहकारी ठग भन्ने, रासोपाकाले गगन थापालाई बाख्राकाण्ड भन्ने छ।
रवि लामिछानेलाई।
अब यो सरकारले एउटा निर्णय गरेको छ 100 दिनभित्र सहकारी पीडितको रकम फिर्ता गर्ने भनेको छ। सहकारी पीडित जब मात्रै हुन्छ तब मात्र त्यहाँ सहकारीमा एउटाले ठगेको छ र त सहकारी पीडित बन्ने हो नि त। सहकारी पीडितको रकम फिर्तासँगै यो सरकारले सहकारी ठगीको विषयमा किन सोच्न सक्दैन? सहकारी ठग होस् चाहे बाख्राकाण्ड होस् होइन, शेरबहादुर देउवाको सम्पत्तिको विषयमा होस्, जसको विषयमा होस्, निष्पक्ष कानुन बनेर त्यसमा निष्पक्ष छानबिन गर्न सक्नु पर्यो होइन। अहिले अब तोलाका तोला सुन देखिएको छ, त्यो पैसा कमाउन हुँदैन भन्ने भावना होइन, तर सबैले एउटा समान रूपको व्यवहार हुनुपर्छ। तपाईँको प्रतिशोधका हिसाबले आफ्नो प्रतिपक्षी दलका नेताहरूलाई होइन छोप्ने, जेलमा लाने, 2-4 दिनसम्म एउटा लोकप्रियता एउटा न्युज बनाउने, अनि त्यसपछि अदालतले अर्को आदेश दिन्छ। अब अहिले भनौँ भने अहिलेको सरकारले केपी शर्मा ओलीलाई छोप्यो होइन, लग्यो। अब उसले जेलमा लग्यो कि अस्पतालमा लगेर डिस्चार्ज गर्यो कि जेलमा लगेर रिहा गर्यो भन्नेमै हामी दुविधा छौँ होइन। यो भनेको सरकारको एउटा अपरिपक्व कदम भयो नि त। सरकारले छोप्दै भित्र लाँदै गर्ने, अदालतले बाहिर निकाल्नका लागि आदेश दिनेपछि त यो जसको शक्ति उसको भक्ति जस्तै देखियो। देशमा यो खालको कानुन, न्यायको तराजु भनेको अलबल्ल हुनु हुँदैन होइन। जुन सरकारको प्रभावमा अदालत पर्नु हुँदैन होइन, अदालतले आफ्नो स्वेच्छाको निर्णय गर्नुपर्दछ। र जस्तो कि अब अहिले जसरी सरकारले छोपिरहेका मान्छेहरू अदालतले छोडिरहेको, यो त केटाकेटी खेल बाहेक अरू केही देखिया छ?
गृहमन्त्री आफै अहिले राजीनामा दिनुभएको छ।
गृहमन्त्री आफैले राजीनामा दिनुभएको छ। अब यो छानबिन समिति बनाउने क्रममा सरकारले स्वच्छ छानबिन समिति बनाउनका लागि अन्य राजनीतिक दललाई पनि समावेश गरेर एउटा छानबिन समिति बनाओस् भन्ने चाहिँ मलाई लाग्छ। किनभने अब सरकारमा आफ्नै राजनीतिक दल रासोपा छ, रासोपाबाट नै एउटा छानबिन समिति बनाएर सुदन गुरुङको निष्पक्ष छानबिन भयो, उहाँको यो उस छैन, यसको स्रोत यस्तो यस्तो हो भनेर देखाइदियो भने त त्यो उसलेमा अन्य राजनीतिक दलको नेतृत्व पनि संसदीय त्यो दलको नेताहरू राखेर हुन्छ, अर्थात् अन्य राजनीतिक दलका सांसदहरूलाई पनि राखेर हुन्छ।
क्लियर हुन्छ
त्यो छानबिन समितिमा चाहिँ विश्वसनीय छानबिन समिति बनाउन चाहिँ उपयुक्त हुन्छ। यस विषयमा अब पछि अरू कानुनी रूपमा पनि छानबिन होला। यद्यपि कि हाम्रो इच्छा, मेरो इच्छा के हो, मेरो सोचाइ, मेरो ध्येय के हो भने कुनै पनि नेताहरू तपाईँको निर्दोषमा सहकारी ठग भनेर पनि नचिनुन्, बाख्राकाण्ड भनेर पनि नचिनुन्, तर तपाईँको दोषी त्यसै पनि नउम्किउन् भन्ने मेरो धारणा धेरै पहिलेबाट नै हो। अहिले पनि यही छ र भोलि पनि यही हुन्छ। यस विषय
है। तपाईँ राजनीतिक सपोर्ट गरिरहँदा, यो कुरा गरिरहँदा तपाईँले आफूलाई जिन्दगीमा राजनीतिक आइडल कसलाई मान्नुहुन्छ?
मैले राजनीतिक आइडल मैले बीपीको विचारबाट नै मैले आफू काङ्ग्रेसमा लागेको। मैले अब राजनीतिक गुरु आफूले देख्न नपाए पनि, भोग्न नपाए पनि होइन, उहाँको सिद्धान्त विचारहरू, उहाँको जीवन डायरी पढेर
किताबमा पढेको, कसैले सुनाएको, कसैले भाषणमा भनिदिएकै आधारमा तपाईँको मन कसरी जित्नुभयो?
हामी अब सनातन धर्मावलम्बी मान्छे हौँ। हामीले सनातन धर्ममा हामीले धर्मका हामीले भगवान्हरू कहीँ देखेका छौँ र छैनौँ। हामीले भगवान्हरूले त मानेको हो नि। अब अहिले तपाईँको कोही थुक्ने ठाउँमा गएर एउटा भगवान्को फोटो टाँसिदियो भने अर्को दिनबाट त्यहाँ थुक्न छोड्छौँ होइन। अब हामीले
भगवान्प्रतिको आस्था र कुनै राजनीतिक व्यक्तिको प्रभाव कि जो मान्छे अहिले यहाँ छैन उसको प्रभाव अहिले पनि म मान्छु भन्नुलाई त कसैले यो मूर्खता हो। जो मान्छे छैन उसको विचार थियो, कसैले तपाईँलाई सुनाइदियो, तपाईँ त भर्खरको उमेरको मान्छे, त्यो विचारबाट तपाईँ अहिले प्रभावित हुनुहुन्छ। त्यो समयमा बोलिएको कुरा अथवा त्यो समयमा गरेको एक्टिभिटिजले अहिलेको समयमा कतिको प्रभाव पार्ला?
तत्कालीन समयमा जुन बीपी कोइरालाले जुन नेपालमै जुन परिवर्तनको पक्षमा एउटा आफूले क्रान्ति गर्नुभएको थियो, जुन नेपाली काङ्ग्रेसलाई एउटा जन्म पनि दिनुभयो होइन, यसमा म यहीँबाट नै उहाँप्रति श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। र एउटा के हो भन्दा हामीले उहाँ एउटा साक्षात मान्छे नै हो होइन। हामीले नेपालमा एकीकरणको लागिदेखि लिएर विभिन्न राणादेखि लिएर पृथ्वीनारायण शाहदेखि लिएर गएर हाम्रो विभिन्न शहीदहरू हुनुहुन्छ होइन। ती विषयका सबलाई हामीले पछि पछि पुस्तालाई बित्दै गएपछि त्यसलाई इतिहासका पाना मेट्दै जान पनि त भएन नि। हामीले हिजो धार्मिक हिसाबमा पनि हामीले ग्रन्थका आधारमा, श्रीमद् भागवतका आधारमा, हामीले विश्वासका आधारमा जाने हो। हिजोको आधारमा पनि गलत गरेकाको त नाम केही समय आउँछ, गलत गरेका गलतै नाम हुन्छ नि त। बीपी कोइरालाले होइन, कम्युनिस्टमा मदन भण्डारी स्वयंले, उहाँहरूको नाम किन आउँछ त? उहाँहरू दुवैजना हुनुहुन्न। उहाँ जस्तै पात्र अहिले बन्न नसकेको अवस्था चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो ठिक हो। तर उहाँहरूलाई बिर्सिन त भने उहाँहरूले तत्कालीन समयमा त देशका लागि त इतिहासको सम्मान गर्दै हामीले उहाँहरूलाई आइडल मान्न सक्छौँ।
इतिहासको सम्मान गर्दै जाँदा जाँदै अहिले तपाईँले अघि भन्नुभयो होइन, भर्खर उमेरको गृहमन्त्री अहिले राजीनामा दिए पनि त्यो सम्भावना बढ्यो। अब तपाईँ पनि काङ्ग्रेसबाट सभासद हुने सपना अथवा मन्त्री हुने सपना तपाईँमा पनि भित्रभित्रै छ होला, त्यो समय आउला होइन। जाँदा जाँदै अहिलेको यो सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? विशेष गरी बालेन शाहको यो नेतृत्वमा रहेको सरकारलाई के भन्नु छ? तपाईँ के आशा गर्नुहुन्छ?
अब यो सरकारमा अहिले हामीले करिब करिब एक महिनामा हामीले एक महिना निहाल्यौँ। यो समयमा एउटा राजनीतिक दलका हिसाबले त सरकार स्थिर छ, तर मन्त्रालयको हिसाबले गर्दाखेरि सरकार अस्थिर पनि हो कि भन्ने जस्तो देखिन्छ। अहिले तपाईँ एक महिना नपुग्दै दुईजना मन्त्रीहरूको फेरबदल भइसकेको छ। यो देश, यो सरकार मात्रै प्रयोगशाला बन्नु हुँदैन होइन, एउटा परिपक्व निर्णयहरू हुनुपर्दछ होइन। प्रतिशोधको हिसाबमा कानुनमा आफूले प्रभाव जमाउने हिसाबले प्रतिशोधमा कसैलाई दुःख दिने मनसाय जो कोहीमा पनि राख्नु हुँदैन होइन।
हजुर हजुर।
अब अहिले जेनजी आन्दोलनमा देशका सम्पत्तिहरू जलिरहेको अवस्थामा यिनीहरूको छानबिनको विषय पनि आफ्नै ठाउँमा रहेको छ होइन। यो सरकारले आफूले यो सरकारलाई जनताले म्यान्डेट दिएको त आफू पुराना राजनीतिक दलप्रति वितृष्णा जागेर हो नि त। तथापि अहिले यहाँहरूले यो सरकारले निष्पक्ष रूपमा आफूले तलमाथि नगरेर आफ्नो अर्को नभनेर छानबिन गर्नुपर्छ। सुशासनका लागि सुशासनको नारामा ल्याएको मतलाई, जनमतलाई कदर गर्नुपर्दछ भन्ने चाहिँ लाग्छ। यदि यो सरकारले 20 वर्ष नै देशमा राज गरोस्, देशमा सुशासन आओस्, म आफै त्यो पार्टीमा प्रवेश गर्न नसकुला होइन, तर पनि राम्रो काममा मेरो सदैव सम्मान छ। यो विषयमा भोलि पनि हुन्छ।
नारायण घिमिरे भावुक, तर आज हामीले भावुक कुरा गरेनौँ। तपाईँसँग केही भावुक कुराहरू पनि छन्, त्यो सबै कुराहरू आजको पोडकास्टमा म सकाउन चाहेन। अहिले समसामयिक विषयमै हामी छलफल गऱ्यौँ होइन। यो पोडकास्ट भन्दा पनि विशेष त यो समसामयिक विषयमै छलफल नै हामीले राख्यौँ, कुरा गऱ्यौँ र थप कुराहरू नारायण घिमिरे भावुकसँग फेरि भावुकताको तरिकाले यहाँका जिन्दगीको उतार चढावदेखि लिएर हरेक कुराहरू म फेरि आवाज पोडकास्टमा गर्ने नै छु होइन।
एकदम
आजलाई अन्तिममा छौँ। अन्तिममा केही मैले भन्नुपर्ने छ? आवाज पोडकास्टमा गइसके पछाडि आउँछु आउँछु भनेको पहिल्यैदेखि हो, त्यहाँ गएर यो कुरा चाहिँ मैले भन्छु भनेर कहिलेकाहीँ प्लान बनाइएको हुन्छ, मैले चाहिँ सोध्न छुटाएको हुनसक्छु, छ भने भन्नुहोस्।
होइन, त्यस्तो छैन। अहिलेको समसामयिक विषयमा हामीले कुरा गरिसकेका छौँ र मलाई छोटो समयमा म काठमाडौँ आउँदै गर्दाखेरि जुन आवाज केन्द्रले एउटा समय प्रदान गरेर यो आफ्ना विचारहरू, आफ्ना धारणाहरू अभिव्यक्ति गर्ने एउटा पोर्टफोलियो प्रदान गर्नुभयो। आवाज केन्द्रप्रति म सदैव आभारी हुनेछु र म जीवनमा पहिलो पटक पटक पोडकास्टमा बोल्दै पनि छु। यो मेरो जीवनमै इतिहासको लागि एउटा इतिहासमा दर्ज हुने कुरा पनि हो। यसका लागि म चाहिँ यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, आइदिनु भयो, कुराकानीमा सहभागी भइदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ।
धन्यवाद। Welcome.